जय शम्भो, कैलाशपति भगवानको जय।
जय शम्भो,
अरे शिव कैलाशैमा डम डम बज्यो डमरू, ए शिव कैलाशैमा डम डम बज्यो डमरू, ए शिव कैलाशैमा डम डम बज्यो डमरू, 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 डमरू शिव कैलाशैमा डम डम बज्यो डमरू, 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 डमरू हरे। हरे कहिले कैलाशैमा हो कहिले मसान घाटैमा, आओ कहिले कैलाशैमा कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान घाटैमा,
ए कहिले कैलाशैमा कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान,
आहा कहिले कैलाशैमा कहिले मसान घाटैमा, कहिले कैलाशैमा मसान घाटैमा, कहिले कैलाश घाटैमा, कहिले कैलाश कहिले मसान घाटैमा, कहिले कैलाशैमा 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 कहिले मसान घाटैमा, घाटैमा हरे। हर हर महादेव, जय शम्भो, सोमेश्वर भगवानको, गुप्तेश्वर भगवानको, गलेश्वर भगवानको, आजको आनन्दको, समस्त भक्तजनहरूको जय हो।
जय शम्भो, जय हो, जय हो, जय हो, जय हो,
देवाधिदेव महादेवको लीला अपरम्पार छ, अनेक रूप अनेक लीला। साम्ब सदा शिवजीको
जय हो।
यो भजनमय अनि सङ्गीतमय प्रवचनका साथ गुन्जमान
हाम्रो माझमा भूमिदान गर्नुहुने भूमिदान परिवारलाई सम्मान पत्रद्वारा सम्मान गरिँदैछ। पोखरा 22 ठुला स्वारा निवासी हुनुहुन्छ आदरणीय श्री मेघनाथ चन्द्रकला बराल परिवार। पोखरा 22 वाङ्गेश्वरा स्थित किता नम्बर 1172 को क्षेत्रफल 1 रोपनी 10 आना 2 पैसा 3 दाम भूमि उहाँहरूले दान प्रदान गर्नुभएको छ। यस दानको उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई दीर्घायु, ऐश्वर्य एवं सामाजिक श्रीवृद्धिको सतत शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया जोरदार तालीद्वारा उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। जय जय होस्। 1 रोपनी 10 आना 2 पैसा 3 दाम भूमिदान गर्नुभएको छ। दानमा महादान भूमिदान। एकपटक सबैले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान प्रदान गरौँ। कुम्दीकोटको क्षेत्र विस्तार हुँदैछ। दान गर्न चाहिरहनु भएको छ भूमि भने दान गर्न सक्नुहुनेछ। हामी यहाँहरूलाई आभार अर्पण गर्दछौँ। दाताहरूमा सहयोगका निमित्त धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। देवी आमा समूह परिवार यहाँहरूलाई धन्यवाद आभार अर्पण गर्दछु उपस्थितिका लागि। जय जय होस्। परमात्माका लीला गुणानुवादहरूलाई विस्तार गरौँ। दाताहरूको स्वागत सत्कार सम्मान चलिरहनेछ। प्रत्यक्षमा रहनुहोला। आफ्नो सम्मान पत्र पाउनु भएको छैन भने सचिवालयमा सम्पर्कमा रहेर मञ्चमा सम्पर्क हुँदै आफ्नो सम्मान पत्र लिएर मात्र जानुहोला। सबैलाई यहाँहरूलाई अनुरोध पनि गर्दछौँ। जय होस्।
म आसन ग्रहणकै क्रमलाई म जोड्न गइरहेकी छु। पोखरा 6 बैदम निवासी श्री ज्ञानेन्द्र प्रसाद पहाडीज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इन्दिरा पहाडीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ दानवीरहरूको लाइन लागिरहेको छ, जसमा फेरि पाल्नु भएको छ स्वर्गीय बुवा हितराज पौडेल, स्वर्गीय माता ललिता देवी पौडेल, स्वर्गीय बाजे दशरथ पहाडी, स्वर्गीय बजे धनमाया तथा जसुदा, स्वर्गीय श्रीमान लेखनाथ पहाडी, स्वर्गीय माइला छोरा पितम्बर पहाडी समेत सम्पूर्ण पितृहरूको स्मृतिमा पोखरा 6 बैदाम निवासी जमुना पहाडीले यस महायज्ञलाई रु 2,25,000 प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको परिवारमा छोराहरू चिन्तामणि पहाडी, कृष्णप्रसाद पहाडी, बुहारीहरू पूर्णकला पहाडी, राधा देवी पहाडी, नातिहरू डाक्टर सुनिल पहाडी, अनिल पहाडी, कपिल पहाडी, प्रकाश पहाडी, आकाश पहाडी, नातिनी बुहारी समीपा पहाडी, प्रतिमा पहाडी, सविता पहाडी, प्रतिशा पहाडी, नातिनीहरू सुनिता बराल, हरिहर बराल, ज्वाइँ हरिहर बराल, नातिनी अनिता गणेश आचार्य, ज्वाइँ गणेश आचार्य, नातिनी गीता लामिछाने, ज्वाइँ प्रमोद लामिछाने, सत्य पराजुली, सागर पराजुली, सरिता गौतम, पपुलर गौतम, त्यसै गरेर नातिनी सविता पौडेल, विनोद पौडेल, समस्त पौडेल परिवारको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर सविता पौडेल, विनोद पौडेल, समस्त पहाडी परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको कामना सहित यो उच्च मूल्याङ्कनको उच्च सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति हामी पुम्दीकोट कोट विकास समिति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरेर माछापुच्छ्रे 6 धिताल स्थित सुनिल पौडेल, रेवती बराल पौडेलज्यूबाट यस महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले स्वर्गीय हजुरबुवा कपिलमणि पौडेलको स्मृतिमा बुवा लक्ष्मी प्रसाद पौडेल, मुवा सीतादेवी पौडेल तथा समस्त पौडेल परिवारले यो रकम प्रदान गर्नुभएको छ। समस्त पौडेल परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र यो सम्मान पत्रको निम्ति पनि उहाँलाई हामी अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा दाताका रूपमा रहिरहनुभएका दानदाता परिवार आदरणीय ज्ञानेन्द्र प्रसाद पहाडी, इन्दिरा पहाडी, पोखरा 6 बैदामदेखि हुनुहुन्छ। हजुरबुबा स्वर्गीय छायादत्त पहाडी, हजुरआमा स्वर्गीय टुर्की पहाडी, यसै गरी बुबा स्वर्गीय सूर्यनाथ पहाडी, आमा स्वर्गीय माया पहाडीको स्मृति गर्दै दानदाताका रूपमा सहभागी भएर छोरा पुष्पेन्द्र पहाडी, यसै गरी इरा पहाडी, जितेन्द्र पहाडी, सविता पहाडी, छोरी मिना पहाडी, रिता पहाडी लगायत परिवारद्वारा 1,01,107 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। सम्मान पत्र ग्रहणको लागि निवेदन गर्दछौँ। जय होस्।
अरे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
सारा संसार रामको, म पनि रामको, ए सारा संसार रामको, ओ सारा संसार रामको, म पनि रामको। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल। जय हो। जय हो।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, ओ दान दिने दातालाई रक्षा गर राम।
हरे
पोखरा 6 बैदाम निवासी श्री जमुना पहाडीज्यूलाई अब सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहादुर उमा कुमारी श्रेष्ठज्यूबाट रु 5005 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा महानगरपालिका 4 रामकृष्ण टोल रहनुभएका समाजसेवी श्री भीमबहादुर श्रेष्ठज्यूले पनि यो महायज्ञमा 10,525 रुपियाँ सहयोग गर्नुभएको छ। यसको लागि उहाँलाई पनि हृदयदेखि नै हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै यो सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 11 फुलबारी स्थित राम चौतारी आमा समूहबाट पनि यो महायज्ञमा रु 11,125 रुपियाँ प्राप्त भएको छ। यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन राम चौतारी आमा समूहबाट आउनुहुने अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 2 अर्चलबोट स्थित अर्चलबोट आमा समूहबाट पनि यस महायज्ञमा रु 13,480 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 2 अर्चलबोट निवासी श्री गोविन्द प्रसाद पराजुलीज्यूबाट पनि हाम्रो यस महायज्ञमा रु 5050 रुपियाँ प्राप्त भएको छ। सम्पूर्ण पितृको उद्धारको लागि उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 छोरेपाटन स्थित शान्ति महिला समूहबाट पनि हामीलाई रु 5500 रुपियाँ प्रदान गर्नुभएको छ। संस्थाले पुर्याएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी अध्यक्ष अथवा प्रतिनिधिज्यू अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर श्री गोपाल सेवा केन्द्र लक्ष्मी धारा तथा जगत गुरु आश्रम पोखरा 18बाट हाम्रो यो महायज्ञको सफलताको निम्ति रु 6310 रुपियाँ प्राप्त भएको छ। यस संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 8 नयाँ बजार निवासी श्री पीतम्बर शर्माबाट पनि यो महायज्ञमा नगद रु 5555 प्राप्त भएको छ। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 11 फुलबारी स्थित राष्ट्रिय परोपकार महासङ्घबाट पनि हामीलाई यो महायज्ञमा रु 6055 रुपियाँ प्रदान गर्नुभएको छ। यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 खालसे निवासी श्री दिवाकर पौडेलज्यूले पनि यो महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको सहयोगको मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटामा रहनुभएको डम्बर सिंह गुरुङज्यूले पनि रु 5005 रुपियाँ यो महायज्ञमा सहयोग गर्नुभएको छ। उहाँले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी उहाँलाई पनि यो सम्मान पत्रले सम्मान गर्दैछौँ। कृपया उहाँलाई पनि अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 11 काहुँ कास्की काहुँ आदर्श टोल स्थित श्री काहुँ आदर्श महिला समूहद्वारा पनि हाम्रो यो महायज्ञमा रु 10,111 रुपियाँ सहयोग गर्नुभएको छ। यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया अध्यक्षज्यूलाई स्टेजमा आइदिनु हुन हामी अनुरोध गर्दछौँ, अध्यक्ष अथवा प्रतिनिधिज्यू। त्यसै गरेर हामीलाई पोखरा 17 बिरौटा पालपाली मार्गमा रहेको नारायण फर्निचर उद्योगबाट रु 40,000 रुपियाँ प्राप्त भएको छ। उहाँहरूले पनि पहिलाको महायज्ञमा रु 11,111 प्रदान गर्नुभएको थियो। भजन मण्डलीले सम्मान गर्दै उहाँहरूलाई अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँको परिवारमा नारायण प्रसाद अर्याल, शारदा पङ्गेनी अर्याल, हिमानी अर्याल, हिमाल अर्याल ज्यू हुनुहुन्छ। सबै परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
धन्यवाद सम्पूर्ण सहयोगी दानदाताहरूलाई, मातृशक्तिहरूलाई, आमा समूहहरूलाई यहाँहरूको उपस्थिति साथ सहयोगका निमित्त हामी आभार अर्पण गर्दछौँ। विभिन्न क्षेत्रबाट, पोखराका विभिन्न क्षेत्रबाट समूहगत रूपमा मातृशक्तिहरूको उपस्थिति आज हामीहरूले धेरै पाएका छौँ। यहाँहरू सबैमा आभार अर्पण गर्दछौँ। जय होस्। जहाँ हुनुहुन्छ त्यहीँ नाच्नु होला है, सबैलाई हामी अनुरोध पनि गर्दछौँ। ल जय होस्।
हरे सेवा गर्नु दीनदुखीहरूको नचिताउनु नराम्रो अरूको, देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। दीनदुखीहरूको नचिताउनु नराम्रो अरूको, देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी।
छैन जन्मेपछि नमरी धार छैन देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी। रत्ती निभार छैन जन्मेपछि नमरी धार छैन देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी, जन्म खरानी, जन्म खरानी।
म बिरौटा स्थित संकल्प आमा समूहबाट हाम्रो यो महायज्ञमा रु 40,815 रुपियाँ प्राप्त भएको छ। उहाँहरूले हामीले पहिला सम्पन्न गरिसकेको महायज्ञमा पनि रु 68,000 रुपियाँ प्रदान गरिसक्नु भएको थियो। उहाँहरूको जम्मा रकम रहेको छ 1,08,815 रुपियाँ। संकल्प आमा समूहलाई बाजा गाजा सहित अगाडि स्वागत गरेर ल्याइदिनु हुन हामी भजन मण्डली तथा बाजा गाजाका साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
लेखनाथ पहाडी, स्वर्गीय माइला छोरा पीताम्बर पहाडी समेत सम्पूर्ण पितृहरूको स्मृति गर्दै वैकुण्ठवासको कामना गर्दै छोराहरू चिन्तामणि पहाडी, कृष्ण प्रसाद पहाडी, बुहारी पूर्णकला पहाडी, राधा देवी पहाडी, शारदा देवी पहाडी, यसैगरी नातिहरू डाक्टर सुनिल पहाडी, अनिल पहाडी, कपिल पहाडी, प्रकाश पहाडी, आकाश पहाडी, नातिनीहरू समीपा पहाडी, प्रतिमा पहाडी, यसैगरी सपिता पहाडी, प्रतीक्षा पहाडी, नातिनीहरू हुनुहुन्छ सुनिता बराल, ज्वाइँ हुनुहुन्छ हरिहर बराल, नातिनी अनिता गणेश आचार्य, यसैगरी नाति गीता लामिछाने, नातिनी हुनुहुन्छ गीता लामिछाने, प्रमोद लामिछाने, सत्य पराजुली, सागर पराजुली, सरिता गौतम, पपुलर गौतम, यसैगरी नातिनी सदिता पौडेल, विनोद पौडेल लगायत समस्त परिवार यज्ञको पूर्ण सफलताको कामना सहित यस पुण्यमयी धामको सर्वाङ्गीण विकासका लागि भनेर 2,25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। जय जय होस्। परिवारमा सुख शान्ति समृद्धिको कामना, सबै परिवारमा परमात्माको कृपा वृष्टि भइरहोस् कामना गर्दछौँ। दानदाता आदरणीय आमा जमुना पहाडीज्यूलाई सम्मान ग्रहणका लागि निवेदन गर्दछौँ। पाल्नुहोला। धन्यवाद। जय होस्।
रे नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। ए नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर, छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर, छोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर, मोडेर। हरे।
पुनः म सम्मान कार्यक्रमलाई नै जोड्न गइरहेकी छु। पोखरा 8 नयाँ बजार निवासी श्री पीताम्बर शर्माज्यूबाट रु 5,555 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री नरनाथ बरालज्यूबाट पनि हामीलाई रु 5105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सपरिवारको सुस्वास्थ्य दीर्घायु र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री गोपाल मल्ल ठकुरीज्यूबाट पनि यो महायज्ञमा रु 5105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया संकल्प आमा समूहका अध्यक्षज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर सचिवज्यूलाई पनि हामी आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ।
हरि ओम। आमा दिदीबहिनीहरू, मातृशक्तिहरूलाई स्वागत गर्दछौँ। संकल्प आमा समूह हाम्रो अगाडि हुनुहुन्छ, अरू पनि मातृशक्तिहरू हुनुहुन्छ। स्याङ्जा पुतली बजारदेखि पाल्नु भएको थियो आमा दिदीबहिनीहरू, उहाँहरूलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। हाम्रो मखमली दिदी जहाँ जहाँ हामी जान्छौँ हामीलाई माला पहिराएर स्वागत गर्ने गर्नुहुन्छ। स्याङ्जामा जो अतिथि पुग्छ हाम्रो आदरणीय मखमली दिदीले माला पहिराइहाल्नुहुन्छ। कति राम्रो माला बनाएर स्वागत गर्नुहुन्छ अतिथिहरूको। धन्यवाद। स्याङ्जादेखि पाल्नु भएकोमा आमाहरूलाई दिदीहरूलाई धन्यवाद अर्पण गर्दछु। हाम्रो परोपकार परिवारलाई जय होस्, आभार अर्पण गरेँ।
संकल्प आमा समूहले यो महायज्ञमा सुरुको दिनदेखि अहिलेसम्म हामीलाई यो महायज्ञ सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभएको छ। यहाँले गर्नुभएको सहयोगको पनि हामीले उच्च मूल्याङ्कन गर्छौँ। त्यसै गरेर गोदावरी ठैब ललितपुर निवासी श्री शान्ता कार्कीज्यूबाट पनि यो महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 अर्चलबोट स्थित अर्चलबोट आमा समूहबाट पनि हामीलाई यो महायज्ञमा रु 17,055 रुपियाँ प्राप्त भएको छ। यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 6 बैदाम निवासी श्री श्रीराम बरालज्यूबाट पनि यो महायज्ञमा रु 5511 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च कदर गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री डमर सिंह गुरुङज्यूबाट पनि रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको सहयोगको कदर गर्दै उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि हामी उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरी श्री गोपाल सेवा केन्द्र लक्ष्मीधारा तथा जगतगुरु आश्रम पोखरा 18बाट हामीलाई यो पुनित कार्य सम्पन्नको निम्ति 6310 रुपियाँ प्राप्त भएको छ। यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। र पोखरा 11 काहुँ स्थित काहुँ आदर्श महिला समूहबाट पनि हामीलाई रु 10,111 रुपियाँ प्राप्त भएको छ।
यो महिला समूहलाई हृदयदेखि नै स्वागत, आभार तथा धन्यवाद व्यक्त गर्दछौँ र यो समूहले पुर्याएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। ज्यूहरूलाई पनि अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गैँडाकोट 4 नवलपरासी निवासी श्री ध्रुव प्रसाद पौडेलज्यूबाट पनि यो महायज्ञमा रु 11,111 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको हामी उच्च मूल्याङ्कन गर्दै उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
जय हो बम बम भोले, जय हो शिवजी।
ए आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
पोखरा 11 काउडाँडामा रहेको श्री देउराली आमा समूहबाट यस महायज्ञमा 10,105 रुपियाँ प्राप्त भएको छ। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो संस्थालाई पनि, यो आमा समूहलाई पनि कृपया आफ्नो सम्मान पत्रको निम्ति हामी अगाडि आउनुहुन हार्दिक अनुरोध गर्दछौँ। गरेर पर्स्याङ रातामाटा महिला आमा समूहबाट पनि यस महायज्ञमा रु 7,555 रुपियाँ प्राप्त भएको छ। यो समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै संस्थाले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 घारीपाटनमा रहेको शुभकामना आमा समूहबाट पनि यस महायज्ञमा 26,056 रुपियाँ, 26,065 रुपियाँ प्राप्त भएको छ। यो आमा समूहले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले यो सम्मान पत्र प्रदान गरेका छौँ। कृपया यो आमा समूहलाई भजन कीर्तन मण्डलीले स्वागत सत्कार सहित अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 26 सङ्गम नगर निवासी डाक्टर दीर्घनाथ ढुङ्गाना, कृष्णकुमारी ढुङ्गानाज्यूबाट पनि यो महायज्ञमा रु 25,025 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँलाई भजन सहित यस महायज्ञको परिसरभित्र भजन सहित अगाडि ल्याइदिनु हुन हामी भजन मण्डलीलाई हार्दिक अनुरोध गर्दछौँ। साथै उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन सहित उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा 8 सिमलचौर निवासी श्री भरत भगवती तज्याबाट पनि रु 5,155 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँ सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा फुड्स प्राली इकाइ कमिटी औद्योगिक क्षेत्रबाट पनि हामीलाई रु 5055 रुपियाँ प्राप्त भएको छ। अध्यक्ष मनबहादुर मगर, उपाध्यक्ष भोजधर ढकालज्यू रहनुभएको छ। यो संस्थाबाट हामीलाई 5055 रुपियाँ प्राप्त भएको छ। यो संस्थाको पनि उत्तरोत्तर प्रगतिका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि हामी अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ पोखरा फुड्स प्राली परिवारलाई। त्यसै गरेर छोरेपाटन 17 शीतलपथ स्थित शीतलपथ महिला समूहबाट पनि यो महायज्ञमा रु 25,055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तरोत्तर प्रगतिका साथ उहाँलाई सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँहरू पनि स्टेजमा आएर सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। शीतलपथ महिला समूह, पोखरा 17 छोरेपाटन, पोखरा 17 शीतलपथ टोल विकास संस्थाले पनि हामीलाई रु 15,105 रुपियाँ यो शुभ कार्यको निम्ति प्रदान गर्नुभएको छ। यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो संस्थालाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धर्म कर्म गर्नलाई नमानौ है शर्म, हिम्मत लाउँछौ रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हिम्मत लाउँछौ रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। गीता पढौँ, शास्त्र पढौँ, बुझौँ यसको मर्म। गीता पढौँ, शास्त्र पढौँ, बुझौँ यसको मर्म। भजन कीर्तन गर्नलाई नमानौ है शर्म, मत लाउँछौ रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हिम्मत लाउँछौ रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। स्वधर्मलाई छोड्दिन ज्यान जाला। सनातन धर्म हाम्रो सनातनै राम्रो, सनातन धर्म हाम्रो सनातनै। मुक्तिनाथ नै हाम्रै हजुर, बुद्ध पनि हाम्रो, मुक्तिनाथ नै हाम्रै पनि बुद्ध। ए गाईको पूजा भाइको पूजा सबको समान हुन्छ, गाईको पूजा भाइको पूजा सबको समान हुन्छ। यति उदार भाव भएको अर्को धर्म कुन छ? यति उदार भाव भएको।
पुनः म सम्मान क्रमलाई नै जोड्न गइरहेकी छु। हामीमाझ पोखरा 11 काहुँ स्थित काहुँ आदर्श महिला समूह आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै उहाँहरूबाट यो महायज्ञमा रु 10,111 रुपियाँ प्राप्त भएको छ। उहाँहरूले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 17 घारीकुलो निवासी श्री महेश कुमार विमला श्रेष्ठज्यूबाट पनि यो पुनित कार्यको निम्ति रु 5555 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको पनि सपरिवारको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दै उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरी पोखरा 17 बिरौटा स्थित बस्नुहुने बद्रीनाथ पहाडीज्यूबाट पनि हामीलाई यो महायज्ञमा रु 5001 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी अगाडि निम्ताउँदछौँ। त्यसै गरेर पोखरा 11 काहुँ डाँडा स्थित देउराली आमा समूहबाट पनि हामीलाई नगद रु 10,105 रुपियाँ प्राप्त भएको छ। उहाँले पनि यो पुण्य कार्यमा पुर्याउनु भएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 शीतलपथ स्थित शीतलपथ टोल विकास संस्थाबाट पनि हामीलाई नगद रु 15,105 रुपियाँ प्राप्त भएको छ। यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 घारीपाटन स्थित शुभकामना आमा समूहले पनि यो अधुरो कार्य सम्पन्न गर्नका निम्ति रु 26,065 रुपियाँ सहयोग गर्नुभएको छ। यो संस्थाले पुर्याएको सम्मानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर गैडाकोट 4 नवलपरासी निवासी श्री ध्रुव प्रसाद पौडेलबाट नगद रु 11,111 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको मूल्याङ्कन गर्दै उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री डमर सिंह गुरुङज्यूबाट पनि यो पुनित कार्यको निम्ति रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो प्रमाणपत्र अथवा सम्मानपत्र ग्रहणको निम्ति हामी मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर श्री गोपाल सेवा केन्द्र लक्ष्मीधारा तथा जगत गुरु आश्रम पोखरा 18बाट रु 6310 रुपियाँ प्राप्त भएको छ। यो संस्थाको पनि हामी उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरेका छौँ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि म काउडाँडा स्थित देउराली आमा समूहलाई यो सम्मान पत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। उहाँहरूले यस पुनित कार्यमा 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
ए भगवानकै नाउँमा तिन ताल बज्यो खैजडी, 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 भगवानकै नाउँमा तिन ताल बज्यो, भगवानकै नाउँमा तिन ताल बज्यो खैजडी, भगवानकै नाउँमा तिन ताल बज्यो खैजडी, भगवानकै नाउँमा तिन ताल बज्यो खैजडी, खैजडी भगवानकै नाउँमा तिन ताल।
नाउँमा डम डम बज्यो डमरू, शिवजीकै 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 नाउँमा डम डम बज्यो डमरू, डमरू शिवजीकै नाउँमा डम डम बज्यो डमरू, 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 डमरू हरि हरि।
पुनः म नाम वाचन गर्न गइरहेकी छु। पोखरा औद्योगिक क्षेत्र पोखरा फुड्स प्रणाली इकाइ कमिटीबाट हामीलाई नगद रु 5055 रुपियाँ प्राप्त भएको छ। यस संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामनासहित यहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया आफ्नो सम्मान पत्र लिइदिनु हुन म यहाँबाट नाम वाचन गर्छु। फटाफट स्टेजमा आएर लगिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। मैले अघि नै वाचन गरिसकेका नामहरू पुनः दोहोऱ्याउँदैछु। कृपया पोखरा 17 बिरौटा स्थित रहनुभएका श्री डम्बर सिंह गुरुङ ज्यूबाट पनि हामीलाई 5005 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँलाई पनि हामी स्टेजमा आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर श्री गोपाल सेवा केन्द्र लक्ष्मीधारा तथा जगतगुरु आश्रम पोखरा 18बाट पनि हामीलाई 6310 रुपियाँ प्राप्त भएको छ। कृपया सम्मान पत्रको निम्ति हामीले उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया सम्मान पत्र लिइदिनु हुन अनुरोध पनि गर्दछौँ। त्यसै गरेर गैडाकोट 4 नवलपरासी निवासी श्री ध्रुवप्रसाद पौडेलज्यूबाट पनि यो पुनित कार्यको निम्ति रु 11,111 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहयोगी दाताहरूलाई हामीले हृदयदेखि नै यहाँहरूले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई हार्दिक आभारका साथ धन्यवाद व्यक्त गर्दछौँ।
हरि ओम। ए हो, अरे भगवानकै नाउँमा डम डम बज्यो डमरू, शिव तिम्रै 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 नाउँमा डम डम बज्यो डमरू। वारी आजो राधिका, एकले तारो पारी वारी आजो राधिका, एकले तारो पारी वारी आजो राधिका, एकले तारो पारी वारी आजो राधिका, बाटो देखाइदेऊ न, वारी आइदेऊ राधिका।